सम्पूर्णमा नमस्कार। मेरो नाम शान्ति केसी, मेरो घर सल्यान, हाल चाहिँ म बस्ने तुलसीपुर दाङमा बसिरहेको थिएँ। अहिले चाहिँ म काठमाडौँमा छु, बाबुलाई ल्याएर फलोअपमा आएको हुँ। बाबु चाहिँ अहिले 14 वर्ष पुगेर 15मा बसेको छ। 11 वर्ष पुगेर 12मा बस्दै गर्दाखेरि चाहिँ बिरामी भएको थियो। बाबु बिरामी भएको अहिले 3 वर्ष भएर 4 वर्षमा लागिसकेको छ। सुरुमा चाहिँ बाबुलाई ज्वरो मात्रै आएको थियो। अनि ज्वरो आउँदाखेरि चाहिँ एक्कासी 10-12 दिनमै बाबुको बोली बन्द भयो, हिँड्न बन्द भयो, हातखुट्टा नचलाउने, नबोल्ने, 12 दिनमै एक्कासी हिँड्नु बोल्नु सबै बन्द भयो। अनि अब हस्पिटलहरूमा ठाउँ ठाउँ हस्पिटलहरू जाँदाखेरि चाहिँ काहीँ यहाँ उपचार गर्नै सम्भव छैन, बाहिरतिर लैजानु भन्ने, काहीँ चाहिँ अब खोइ के हो रिपोर्टहरू सबै नर्मल आउँछ, समस्या पत्ता लागेन भन्ने। त्यस्तै गर्दा गर्दै बाबुको ठाउँ ठाउँ उपचारमा रोग पत्ता नलाग्दै 6 महिना जति बितिसकेको थियो। अनि बाबु चाहिँ यस्तो भइसक्यो। अनि 6 महिनासम्म नि त रोग पनि पत्ता लागेन, पैसा पनि सिद्धियो ठाउँ ठाउँ धाउनाले। अहिले चाहिँ 3 वर्ष भइसक्यो। अनि 6 महिना काटिसकेपछि चाहिँ बालकान्ति हस्पिटलमा बिना डक्टरले हेर्नुभएको थियो। उहाँले चाहिँ GBS भनेर भन्नुभएको थियो अनि इन्सेफ्लाइटिस पनि भन्नुभएको थियो। त्यस पछाडि चाहिँ बाबुलाई अलिकति सहज भएको थियो बिचमा होइन, अलिकति अब हात समाइदियो भने उभिने, जे होस् दुई पाइला फाल्ने सम्म भएको थियो। थेरापी हस्पिटल सँगसँगै गर्दा गर्दै अनि पैसाले चाहिँ एकदमै लास्टै अवस्था भयो क्या, अब उपचार गर्नै सकिएन। अनि उपचार गर्न नसकेपछि चाहिँ बाबुको उपचार छुट्यो। बाबुको उपचार छुटेपछि यो समस्याहरू झन्झन बल्झियो, झन्झन बढ्दै गयो। सास फेर्न गाह्रो हुने, मासु हात खुट्टाहरू पुरै दह्रो हुने, एकदम बाउडिने भयो। त्यति बेलामा झन् अब थेरापी गराउन नमिल्ने समस्या भयो। अब हात खुट्टा अलिकति जोर जबरजस्ती गर्दाखेरि झन्डै भाँचेला जस्तो खालको समस्या भयो। अनि अब पैसाले पनि साथ दिएन। पैसा भएपछि जाम्ला भन्दा भन्दै लगभग 1 वर्ष मैले यत्तिकै बिताएँ, घरमै बिताएँ। मसँग खाने चामलको एउटा गेडो हुन्थेन, भोक लाग्दाखेरि एक गिलास पानी खाएर बिताउँथेँ होइन। औषधि गर्नुको त झन् कुरै भएन त्यहाँनिर। मैले लगभग 2 नम्बर 3 नम्बर चामलले 10-10 महिना बिताएँ। घरबेटीलाई भाडा तिर्ने पैसा नभएपछि घरबेटीले पनि अब रात न दिन किचकिच गरिराख्ने होइन। अब जस्तो भए पनि उनीहरूलाई पनि माया हुन्छ नि त। अनि उनीहरूले अब भाडा भनिराख्ने बेला बेला भन्दाखेरि भाडा तिर्न नसकेपछि मैले आफ्नो कोठा पनि छोडेँ। अनि भाडामा बस्दै गर्दाखेरि भाडा तिर्न सकेन। नसकेपछि अहिले चाहिँ यो स्कुलको जग्गामा मैले चाहिँ भाडा तिर्नु पर्दैन, अनि त्यही भएर त्यहाँ स्कुलको घरमा चाहिँ बसिराखेको थिएँ। अनि त्यही क्रममा चाहिँ यहाँ फेसबुकबाटै एकजना माता, रामेछापको माता हुनुहुन्छ, उहाँसँग चिनजान भयो। अनि यत्तिकै म त खालि मर्ने, प्रत्येक दिन मर्न मन लाग्ने होइन, मर्नको लागि नयाँ नयाँ योजना सोच्ने क्या दिमागमा, कहिले पानीमा डुबी मरौँ, कहिले सिलिन्डर पड्काइदिन्छु मरिदिन्छु सोच्ने, कहिले चाहिँ अब विष खाइ मरौँ कि झुन्डी मरौँ कि 10 थरी सोच्ने, फेरि मर्न चाहिँ नसक्ने। अब म त मरेर जाम्ला, यसको चाहिँ के होला, यसलाई कसले हेरिदिन्छ, कसले खुवाइदिन्छ। अनि आफूले मर्ने प्रयास गर्दाखेरि पनि उसको रूप चाहिँ आँखा वरिपरि घुम्ने क्या। अब कसले चाहिँ के गरिदिन्छ त, अब म मर्नु भनेकै उसलाई मार्नु हो, किनकि उसको त सहारा कोही पनि छैन। शारीरिक रूपमा सहारा दिने पनि कोही हुने भएन, आर्थिक रूपमा सहारा दिने पनि कोही हुने भएन। गर्दाखेरि चाहिँ अनि वाक्क भएर बसिरहेको थिएँ। त्यही समयमा चाहिँ फेसबुकबाटै चिनजान भयो। उहाँले चाहिँ मलाई धेरै साथ सपोर्ट दिनुभयो। लगभग 6 महिना 7 महिना आफूसँगै राखेर खाना खाने बस्ने सबै कुरामा हेर्नुभयो। अनि उहाँले नै अब आफूले जानेको मैले गरिदिन्छु, अनि त्यहाँबाट बाँकी चाहिँ हस्पिटल गर्नुपर्छ भनेर थोरै धेरै आफूले सकेको सहयोग गर्नुभयो। यताउता आफूले चिने जानेकाहरूलाई भनेर हस्पिटलसम्म नि पुर्याउनु भयो। त्यस पछाडि म अहिले चाहिँ बाबुलाई अब 3 महिनादेखि चाहिँ यत्तिको सहज भएको छ, अलिकति बस्ने खाने सम्म चाहिँ भएको छ। अनि अहिले डक्टरले चाहिँ के भन्नुभएको छ भने अब यो औषधि खाएर यतिको सहज हुँदै गर्दाखेरि चाहिँ सँगसँगै थेरापी गराउनुपर्छ अनि थेरापी, स्पिच थेरापी, फिजियोथेरापी गराउनुपर्छ, अलि सुधार हुँदै जान्छ, सुधार गराउनुपर्छ। हामी पुरै ग्यारेन्टी त लिँदैनौँ, तर हामीले बस्ने खानेसम्म नि बनाउँछौँ, त्यति भए पनि अब तपाईँले काम गरेर खान सक्नुहुन्छ भन्ने एउटा आशा बनाइदिनु भएको छ डक्टरले। त्यही भएर म पनि अब अलिकति बस्ने खाने मात्रै भइदिए पनि कमसेकम आफूले कमाएर खानलाई आफ्नो हात खुट्टा छ, कमाएर खाने एउटा बाटो खुल्छ कि भन्ने एउटा सानो आशाले हिँडिरहेको छु अहिले चाहिँ। बाबु चाहिँ अहिले 14 वर्ष पुगेर 15 वर्षमा लागेको छ। अनि अरू त अब के भन्नु है, सबैजनालाई के भन्न चाहन्छु भने अब सबैजनाले यो 2-4 मिनटको भिडियोमा मैले 2-4 वर्षदेखि भोग्दै आएका पीडाहरू त मैले पोख्नै पनि सक्दिनँ, कसै पनि कुनै पनि शब्दमा बयान गर्न सक्दिनँ। मेरो पीडाहरू, अब बाबुको पीडाहरू पनि त्यस्तै छ, न बोल्न सक्छ न हिँड्न सक्छ। अब उसले सुन्न र बुझ्न चाहिँ सक्छ अनि इसाराले कुरा गर्छ। आफूले मैले इसाराले बुझ्न नसकेका कुराहरू चाहिँ ल बिस्तारै बिस्तारै लेख भन्यो भने हल्का हल्का लेख्छ अहिले चाहिँ। त्यतिसम्म नि हुनु पनि धेरै ठुलो कुरा हो अब मेरो लागि चाहिँ होइन। अब यो आमा भइसकेपछि चाहिँ सन्तानभन्दा ठुलो केही पनि नहुँदो रहेछ कि यिनीहरूको अगाडि आफ्नो भोक प्यास भन्ने कुरा केही पनि नदेखिने। अब कुन चाहिँ शब्दमा बयान गरौँ मैले, आफ्नै छोरा सम्झिएर, आफ्नै भाइ सम्झिएर, आफ्नै छोरा भाइ सम्झिएर, भतिजो जस जसले जे सम्झिन सक्नुहुन्छ त्यसै गरी सम्झिएर उसको भविष्यलाई हेरेर आफूले सकेको जति सक्नुहुन्छ त्यति जहाँ हुनुहुन्छ त्यहाँबाट सहयोग गरिदिनु होला भन्न चाहन्छु। किनकि अब मेरो पनि बाध्यता हो, रहर होइन, कसैलाई रहर हुँदैन यसरी सामाजिक सञ्जालमा आएर आफ्नो बेइज्जती गराउनको लागि होइन। आफूले अब एउटा छोरो भएको, यो एउटा छोरो, त्यही छोरोलाई पनि औषधि उपचार गर्न नसक्दाखेरि म आफूलाई कति लाचार फिल गर्छु त्यो त म भन्न पनि सक्दिनँ। अब स्वास्थ्य भन्ने कुरा यस्तै रहेछ, समस्या भन्ने कुरा कहाँनिर कति बेला कस्तो खालको आइपर्छ भन्ने पनि थाहै नहुँदो रहेछ। अब आज मलाई भयो होइन, सोचेको थिएन मैले पनि आज यसरी रुँदै कराउँदै हिँड्नु पर्ला भनेर। मैले एक छाक खाने नखाने दिन आउला, मैले एक छाक भातै खान नसकौँला, कमाउन जाने मन हुँदा हुँदै पनि जान नसकौँला भन्ने त मैले नि सोचेको थिएन, तर यतिसम्म नि समस्या आइपुग्यो। भोलि अरू कसैलाई होला त्यो भन्न सकिँदैन। सबैजनाले यो समस्या हामीलाई पनि पर्न सक्छ, अरूलाई पनि पर्न सक्छ भनेर बुझेर सम्झेर सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।